नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरुमा प्रमुख समाचार। प्रतिगामी षड्यन्त्र विरुद्ध एक हुन माओवादी अध्यक्ष दाहालको आग्रह। उत्पीडित वर्ग र समुदायलाई हक अधिकार दिलाउन लागि परेको दावी। आगामी जेठ 15 गते गणतन्त्र अन्त्य हुने जगमान गुरुङको दावी। भारतमा समेत नेपालमा हिन्दू राष्ट्र र राजतन्त्र फर्कने चर्चा भइरहेको जिकिर। पछिल्लो 9 महिनामा वाणिज्य ब्याङ्कहरूको कर्जा प्रवाह बढ्यो। कर्जा प्रवाह बढेसँगै अर्थतन्त्रले लय समात्ने आशा। कंगोमा इन्धन बोकेको डुङ्गामा आग लागि 148 को मृत्यु। र अन्डर-19 विश्वकप खेल्ने नेपालको सपना अधुरै। मौसमका कारण अफगानिस्तान विरुद्धको निर्णायक खेल हुनै सकेन। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समाजवादको भ्रूण नेवार समुदायमा रहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले समाजवादको भ्रूण नेवार समुदायको इतिहासमा उनीहरूको भाषा, संस्कृति र उत्पादनमा रहेको बताए। उनले नेवार समुदायका संरचनामै नेपाली विशेषताको समाजवाद रहेको समेत उल्लेख गरे। नेपालको इतिहासमा आदिवासी जनजातिहरूमध्ये नेवार समुदाय नै अग्रणी भूमिकामा रहेको दाहालले जिकिर गरे। नेवार समुदायको इतिहास अध्ययनबाट मात्रै नेपाली विशेषताको समाजवादको यात्रा आरम्भ गर्न सकिने उनको भनाइ छ।
अध्ययनबाट मात्रै, उनीहरूको भाषा संस्कृतिबारे जानकारी लिएर मात्रै हामीले नेपाली विशेषताको समाजवादको यात्रा आरम्भ गर्न सकिन्छ। त्यसकारण यो सम्मेलनलाई एउटा विशेष सुरुवात, एउटा पहल, नयाँ बाटोतिर अगाडि बढ्ने पहलको रूपमा मैले लिएको छु।
अध्यक्ष दाहालले सरकारका गलत काम र क्रियाकलापका कारण धमिलो पानीमा माछा मार्ने दुस्साहस बढेको भए पनि सफल नहुने जिकिर गरे। उनले नेवार समुदायको सम्मेलनले सरकारमा गलत क्रियाकलाप विरुद्ध खबरदारी गर्नुपर्ने र प्रतिगामी षड्यन्त्रका विरुद्ध चुनौती दिनुपर्ने बताए। आफूले नेवार समुदायको निम्ति धेरै राम्रो काम गरेको दाहालले दावी गरे। नेवार समुदायको संस्कृति, भाषा, इतिहास, आत्मनिर्णय र पहिचान पूरा स्थापित नभएसम्म माओवादी केन्द्रले नेवार समुदायको साथ नछोड्ने दाहालले उल्लेख गरे।
छोडिने छैन जबसम्म सम्पूर्ण रूपले तपाईहरुको संस्कृति, तपाईहरुको भाषा, तपाईहरुको इतिहास, तपाईहरुको आत्मनिर्णय, तपाईहरुको पहिचान पुरै स्थापित हुने छैन। अहिले प्रतिगामी षड्यन्त्र जो देखा पर्न खोजेको छ त्यो यथार्थमा अघि एकजना कमरेडले भने जस्तै सरकारका गलत काम क्रियाकलापका कारणले धमिलो पानीमा माछा मार्ने।
अध्यक्ष दाहालले यथास्थितिवाद र प्रतिगामी षड्यन्त्रका विरुद्ध पुनः एकपटक उत्पीडित वर्ग र जाति समुदाय अघि बढाउनु पर्ने बताए। त्यसका लागि माओवादीले पुनः एकपटक देशको नेतृत्व गर्नुपर्ने आवश्यकता रहेको उनले दावी गरे। सभामुख देवराज घिमिरेले राजनीतिक अस्थिरताका कारण मुलुकमा सुशासन कायम हुन नसकेको बताएका छन्। राष्ट्रिय सुशासन शिखर सम्मेलनमा उनले राजनीतिक नेतृत्व र जनप्रतिनिधिमा सुशासन प्रत्याभूत गर्ने प्रतिबद्धता आवश्यक भएको बताएका छन्। राजनीतिक नेतृत्वमा सुशासनप्रतिको दृढता नहुँदासम्म शासकीय र निर्वाचन प्रणाली परिवर्तन गरे पनि सुशासन सार्थक नहुने उनको भनाइ छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले सुशासन कायम गरी राज्यप्रति जनताको विश्वास जित्न नेतृत्व वर्ग आत्मकेन्द्रित नभई मुलुक केन्द्रित हुनुपर्नेमा जोड दिए। सम्मेलनमा नागरिक सहभागिता अभिवृद्धि र समावेशी सुशासन, सार्वजनिक सेवा प्रवाहमा रूपान्तरण तथा दिगो विकास र नीतिगत सुधारका बारेमा राजनीतिज्ञ र नीति निर्मातासँग छलफल हुने बताएका छन्।
उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले सरकारले काठमाडौँका नदी सफा गर्न ठोस कार्यक्रम ल्याउने बताएका छन्। काठमाडौँको बुद्धनगरवासीद्वारा सञ्चालन गरिएको सके सफा गरौँ नसके फोहोर त नगरौँ भन्ने नारासहितको बुद्धनगर सरसफाई अभियानको 10 वर्ष पूरा भएको उपलक्ष्यमा उनले नदीमा ढल मिसाउन नहुने बताए। उपप्रधानमन्त्री सिंहले नदी सफा गर्नका लागि काठमाडौँ उपत्यका विकास प्राधिकरण, बागमती सभ्यता एकीकृत विकास समिति लगायतसँग छलफल गर्ने र लगानीको लक्ष्य र उद्देश्य अनुरूप प्रतिफल प्राप्त नभएको पक्षलाई विश्लेषण गर्न जरुरी रहेकोमा जोड दिए। उपप्रधानमन्त्री सिंहले बुद्धनगरवासीले सानो भए पनि सकारात्मक कामलाई निरन्तरता दिएर रचनात्मक कामलाई जारी राखेको भनी अभियन्ता र सहभागीप्रति आभार प्रकट गर्दै बधाई दिए। उनले उक्त अभियानमा आबद्ध हुन सबैलाई आह्वान समेत गरे। उक्त अभियानबाट टोलवासीको मनमा सकारात्मक दियो बाल्ने प्रयास गरिएको र त्यो सफल भएको उल्लेख गर्दै मन्त्री सिंहले सरसफाई अभियान 2072 सालको भूकम्प अघि नै सुरु भई 522 हप्ता पूरा गरेको समेत बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पर्यटनमा महिला उद्यमशीलता ठूलो सम्भावना बोकेको क्षेत्र भएको बताएका छन्। ललितपुरमा आयोजित एक कार्यक्रममा मन्त्री पाण्डेले पुरुषहरू वैदेशिक रोजगारीका लागि विदेश पलायन भएकाले पर्यटन क्षेत्रमा महिला उद्यमशीलताको सम्भावना र चुनौती दुवै भएको बताए। उनले महिला उद्यमशीलताका लागि पर्यटन क्षेत्र महत्त्वपूर्ण हुने उल्लेख गरे। महिलाले धैर्यतापूर्वक सोचेर करुणा मैत्री भावले काम गर्ने भएकाले पर्यटन क्षेत्रमा महिलाको भूमिका उपयुक्त हुने भन्दै उनले पर्यटन क्षेत्रमा महिला उद्यमशीलताका बारेमा सम्बन्धित क्षेत्रका विज्ञहरूसँग छलफल गरेर बजेटमा व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
छलफलहरूमा पर्यटन बोर्डको यहाँ सिइओ लगायत हुनुहुन्छ, हरेक छलफलहरूमा यो एउटा विषयलाई चाहिँ छलफलको विषय राख्नुपर्छ भन्ने लाग्छ मलाई। महिला उद्यमशीलता त्यो पनि पर्यटन क्षेत्रमा कसरी सम्भावना छ र यसका चुनौती के छन् भन्ने कुरा हामीले प्रत्येक छलफलमा एउटा च्याप्टर, एउटा खण्ड यो राखिदियौँ भनेदेखि समस्याहरू पनि त्यहीँ उजागर हुन्छन् र समाधान पनि त्यहीँ निस्किन्छन्।
मन्त्री पाण्डेले पर्यटन व्यवसायमा डिजिटल युगको अधिकतम उपयोग गर्नुपर्ने बताएका छन्। उनले सरकार र निजी क्षेत्रबीच विश्वासको सङ्कट उत्पन्न भएको समेत बताए। बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री सुरज चन्द्र लामिछानेले प्रदेश सरकार शान्ति सुव्यवस्था कायम गर्ने र अपराध नियन्त्रण गर्ने कुरामा भूमिकाविहीन भएको बताएका छन्। काठमाडौँमा आयोजित नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा उनले संघ सरकारले आवश्यक कानून नबनाई दिँदा प्रदेश सरकारको भूमिका शून्य देखिएको बताए। उनले संघीय कानूनहरू नबन्दा अहिले प्रदेश सरकारको कार्य प्रगति शून्य देखिएको र नागरिकको नजरमा पनि प्रदेश सरकारको आवश्यकता नरहेको भन्ने भ्रम पैदा भएको बताएका छन्। उनले संघ सरकारले छिटोभन्दा छिटो संघीय कानून बनाएर प्रदेश सरकारलाई अधिकार हस्तान्तरण गर्नुपर्ने बताएका छन्। प्रदेश सरकार गठन भएको 7 वर्ष भइसक्दा पनि संघीय निजामती, संघीय प्रहरी ऐन र शिक्षा ऐन लगायतका विषयहरू संघीय कानून नभएकाले प्रदेश सरकार कामविहीन भएको टिप्पणी गरे। समय सापेक्ष कानून नहुँदा प्रदेश सरकारलाई काम गर्न धेरै कठिनाई भएको उनको भनाइ छ।
तीनवटा मन्त्रालय सम्हालेको छु, तर अधिकारविहीन भएको हिसाबले सङ्घले समय सापेक्ष रूपमा कानुन नबनाइदिएको र बनेका कानुनहरूलाई पनि समय सापेक्ष चाहिँ संशोधन नगरिदिएका कारणबाट हामीलाई काम गर्न अत्यन्त गाह्रो भएको छ। त्यस्तो त छैन, हामी गठबन्धनमा छौँ, माथि सङ्घमा पनि त्यही छ। सङ्घको प्रभाव चाहिँ के छ भने अब यो स्वायत्त भएर एउटा चाहिँ सङ्घ छुट्टै सरकार बनिसक्दा पनि अब नेपालमा 7 वर्ष हुँदा पनि सङ्घको प्रभाव प्रदेशमा पनि रहने एउटा ऊ छ, त्यो चाहिँ नि त्यसलाई हटाउनु पर्छ, जतिसके छिटो त्यसलाई हटाउनु पर्ने भन्ने नै हो।
जनताले प्रदेश सरकारको भूमिका देख्नका लागि संघ सरकारले जति सक्दो छिटो कानून बनाइदिनुपर्ने उनले बताए। उनले प्रदेश सरकारको काम नीति तथा कार्यक्रममा बढी केन्द्रित भएको जिकिर समेत गरेका छन्। राजतन्त्र पुनर्स्थापनका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक जगमान गुरुङले आगामी जेठ 15 गते गणतन्त्र अन्त्य हुने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित पृथ्वी पथको आवश्यकता विषयक अन्तर्क्रियामा सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्।
जेठ 15 गते यो गणतन्त्रको घोषणा भएको उल्लेख गर्दै संयोजक गुरुङले यसको अन्त्य पनि जेठ 15 गते नै हुने दावी गरे। 2082 साल जेठको 15 गते गणतन्त्र अन्त्य हुने दावीसँगै उनले छिमेकी राष्ट्र भारतमा पनि नेपालमा हिन्दू राज्य र राजतन्त्र फर्कियो भनेर चर्चा भइरहेको उल्लेख पनि गरेका छन्। काठमाडौँ उपत्यकामा अस्थायी रूपमा हिउँदमा मात्रै आउने गरेको मेलम्ची खानेपानी आयोजनाको पानी वर्षायाममा पनि नियमित ल्याउने तयारी गरिएको छ। 2078 साल असार 1 गते मेलम्ची खोलामा आएको बाढी पहिरोले आयोजनाको हेडबक्स पूर्ण रूपले क्षतिग्रस्त भएदेखि हिउँदमा मात्रै मेलम्चीको पानी वितरण हुँदै आएको छ। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको 20औं वार्षिकोत्सवका अवसरमा खानेपानी मन्त्री प्रदीप यादवले यो वर्षदेखि वर्षायाममा पनि मेलम्चीको पानी नियमित रूपमा काठमाडौँ उपत्यकामा वितरण हुने बताए। केही काम भए पनि वितरणका विगतका वर्षमा जस्तो पानी पूर्ण रूपमा बन्द नहुने उनले बताए। मेलम्चीको पानी दशौं अगाडि आउँछ कि पछाडि आउँछ भन्ने झन्झट अब समाप्त भएको मन्त्री यादवको दावी छ। मन्त्रालयबाट भएको अध्ययनले आयोजनाको अहिलेको हेडबक्स काम नलाग्ने र नयाँ बनाउनु पर्ने देखाएको बताउँदै उनले मेलम्ची खानेपानी आयोजनाको मुहान स्थानान्तरण गर्ने योजना समेत अघि बढिसकेको जानकारी दिएका छन्। बागमती प्रदेशसभा सदस्य रामकृष्ण चित्रकारले शिक्षा र स्वास्थ्य क्षेत्र जनता सामु प्रदेश सरकारको उपस्थिति देखाउने माध्यम भएको बताएका छन्। नेपाल औषधि व्यवसायी संघ ललितपुर शाखाको साधारण सभामा उनले संघीय सरकारले प्रदेश सरकारलाई आवश्यक कानुन बनाएर नदिँदा जनता सामु प्रदेश सरकारको उपस्थिति कमजोर देखिएको बताए। उनले संघ सरकारले ऐन नबनाएसम्म प्रदेशहरूले ऐन बनाएर कार्यान्वयन गर्ने अवस्था नरहेको समेत स्पष्ट पारे।
पनि पर्याप्त कानुनहरू बनाएर दिएको अवस्था छैन। र हाम्रो संविधानले के भन्छ भने सङ्घको ऐनहरू नबनेसम्म तर सङ्घको जुन अनुसूचीहरूमा प्रदेशको अधिकार क्षेत्र, स्थानीय सरकारको अधिकार क्षेत्र, सङ्घको अधिकार क्षेत्र, एकल अधिकार क्षेत्र, संयुक्त अधिकार क्षेत्रको जो व्यवस्था त्यो अनुसूचीहरूमा छ 5, 6, 7, 8, 9 मा त्यो।
चित्रकारले विभिन्न पेसामा देखिएका समस्यालाई समाधान गर्न प्रभावकारी ढंगले काम गर्नुपर्ने बताए। उनले एकले अर्कोलाई आलोचना गरेर भन्दा समन्वय गरेर समस्या पहिचान गरी समाधान गर्नुपर्नेमा जोड दिए। कार्यक्रममा औषधि व्यवस्था विभागका महानिर्देशकले पनि आफ्नो विचार राखेका थिए।
150% मार्कअप चाहिँ रिटेलर, यहाँ रिटेलर साथीहरू हुनुहुन्छ, तपाईँले यसो सोच्नु होला, तपाईँले चाहिँ पाउने बेनिफिट is justified? यो कुरालाई यहाँहरूले पनि मनन गर्नु पर्यो र एउटा किसिमको चाहिँ नि हामी एउटा सुधारात्मक कुरामा चाहिँ सहयोग पनि चाहियो हामीलाई, किनभने यो हामीले अन्यथा चाहिँ नि गर्नलाई हाम्रो व्यक्तिगत बेनिफिटलाई पनि होइन, यो सबैको चाहिँ बेनिफिटलाई चाहिँ यो कुरा उठाइएको हो।
महानिर्देशक ढकालले सुधारात्मक कुरामा सहयोग आवश्यक भएको भन्दै यो व्यक्तिको नभई सबैको फाइदाको लागि कुरा उठाएको बताएका छन्। अब अर्थ समाचार। बैंकहरूबाट हुने कर्जा प्रवाहमा सुधार हुँदै गएको छ। चालु आर्थिक वर्षको पछिल्लो महिना अर्थात् साउनदेखि चैतसम्ममा वाणिज्य बैंकहरूको कर्जा प्रवाह बढेको छ। नेपाल बैंकर्स संघको तथ्याङ्क अनुसार यस अवधिमा वाणिज्य बैंकहरूको कर्जा प्रवाह 7.50%ले बढेर 49 खर्ब 14 अर्ब रुपैयाँ पुगेको छ। गएको असार मसान्तसम्म वाणिज्य बैंकहरूले 45 खर्ब 70 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेका थिए। 9 महिनामा वाणिज्य बैंकहरूको कर्जा प्रवाह 3 खर्ब 43 अर्ब रुपैयाँले बढेको हो। यस अवधिमा निक्षेप सङ्कलन 6.31%ले बढेर 61 खर्ब 18 अर्ब रुपैयाँ पुगेको छ। असार मसान्तसम्म वाणिज्य बैंकहरूले 57 खर्ब 54 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरेका थिए।
पछिल्लो 9 महिनामा निक्षेप सङ्कलन 3 खर्ब 63 अर्ब रुपैयाँले बढेको छ। सबैभन्दा धेरै कर्जा प्रवाह गर्नेमा ग्लोबल आइएमई बैंक र सबैभन्दा धेरै लगानी बढाउनेमा एभरेस्ट बैंक रहेको छ। यस अवधिमा एनआइसी एसिया बैंक र प्रभु बैंकको भने कर्जा लगानी घटेको छ। सरकारको वार्षिक बजेट कार्यान्वयन प्रक्रिया कमजोर हुँदा निजी क्षेत्र निरुत्साहित भएको भन्दै सरोकारवालाहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। सरकारले बजेट कार्यान्वयनमा तदारुकता नदेखाउँदा उद्योगी व्यवसायीहरूको मनोबल घटेको उनीहरूले बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य प्रकाश कुमार श्रेष्ठले बजेटमा नयाँ नयाँ कुराहरू समावेश गरिए पनि कार्यान्वयन भने फितलो भएको बताए।
नयाँ नयाँ आइडिया आएपछि के के न रहेछ, यसबाट त इम्प्रेस पार्न सकिन्छ नि, सरले भनेपछि इम्प्रेस पार्न सकिन्छ भनेर राख्यो, त्यसको कन्सेप्चुअल क्लियरेन्सै हुँदैन। त्यो एटलिस्ट आइडिया निकाल्ने मान्छेसँग त होला के गर्छु भन्ने। अब यो कार्यान्वयन गर्ने बेला त उद्योग मन्त्रालय जानुपर्ने होला, अर्को मन्त्रालय जानुपर्ने, त्यो मन्त्रालयको तल उठान हुने त शाखा अधिकृत त्योभन्दा तल होला, उसलाई त थाहै छैन।
नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले सामान्य त्रुटिहरू पनि ठूलो बनाउने प्रवृत्तिले उद्योगहरू आइपिओमा जान नमानेको बताए। उनले आइपिओमा जाने प्रक्रिया लामो र खर्चिलो भएको जिकिर गरे।
होइन, अब त्यो कतिपय कुराहरू फर्स्ट टाइम हुँदाखेरि त्यसमा त्रुटिहरू पनि हुन्छ। जस्तो अब प्रिमियमको कुरा होला, बुक बिल्डिङको कुरा होला, केही त्रुटि हाम्रो नियामक निकायबाट पनि भएको होला, केही त्रुटि उद्योगबाट पनि भएको होला। तर त्यसलाई यति ठुलो हामीले बनाएर यस्तो बनाइदिन्छु कि अब यो त एकदमै बर्बादै हुने भयो भन्ने हिसाबले भने अनि अब त्यो टोटली फेरि त्यो मिडिया ट्रायल हुनेदेखि त्यो हुँदाखेरि अब आइपिओमा किन जाने भन्ने पनि उद्योगीहरूको एउटा हुनसक्छ।
नेपाल सिमेन्ट उत्पादन संघका अध्यक्ष रघुनन्दन मारुले आजको दिनमा उद्योगी र लगानीकर्ताहरूमा निराशा छाएको बताए।
अहिले चाहिँ सुन्न चाँडो उनीहरू बाहिर चाहिँ एक्सप्लोर गर्न पनि गइराखेका छन्, त्यस्ता त्यस्ता पनि सुनिन्छ। त्यस्तो अवस्था किन आएको त, के कारणले आएको, त्यसको इनडेप्थ एनालाइसिस गर्न मैले यसो जरुरी ठानेको छु। वास्तवमा हाम्रो मुलुकमा इमेन्स अफ अपर्च्युनिटिज छ। हाम्रो देश चाहिँ सम्भावनाले भरेको देश हो। We can transform our country.
पूर्व सचिव कृष्णा गेवालीले प्रक्रियागत जटिलताहरूलाई सरकारले सम्बोधन गर्न नसकेको बताएका छन्। उनले प्रक्रियालाई सरलीकरण गराउने नभनिए पनि त्यसअनुसार काम नभएको जिकिर गरे।
ओभरसाइट एजेन्सी इन्फर्मल्ली हामीले कुरा पनि गरेका थियौँ, एउटा मात्रै होइन धेरै छन् है। अख्तियार त अन्तिममा गएर ठोकिने हो, या त महालेखा पनि छ, पार्लियामेन्ट्री कमिटी आजै न्युज आएको छ, प्राइम मिनिस्टर अफिसले पनि अब ओभरसाइट फङ्सन गर्छ। त्यस हुनाले 10तिर जवाफ दिँदै हिँड्नुपर्ने अवस्था छ। त्यस हुनाले विधि भनेको कानुन मात्रै होइन रहेछ क्या, कानुनको त्यो अवयवभित्र चाहिँ तपाईँको त्यो अन्तिममा गएर बनाइने एसओपी पनि विधिभित्र पर्छ।
आपूर्ति मन्त्रालयका सचिव कृष्ण बहादुर राउतले प्रक्रियागत सरलीकरणका लागि कानुनी र प्रणालीमा पनि सुधार गरिएको बताए। उनले सबै संयन्त्रहरूलाई सक्रिय बनाएर निजी क्षेत्रको निरन्तर प्रक्रिया लिने र समन्वयमा काम गर्ने गरी लागिरहेको दावी गरे।
अब निजी क्षेत्रको एउटा चाहिँ समन्वय, सहकार्य र प्रवर्धन गर्ने मन्त्रालय नै हो बढी। हामी नियमनभन्दा बढी फेसिलिटेसनमै गर्छौँ र अहिले पछिल्लो समयको हेर्दाखेरि पनि हाम्रो छाता सङ्गठनहरू, वस्तुगत सङ्घ सङ्गठन र इन्डिभिजुअल उद्योगी व्यवसायीहरूको पनि हामीले छलफल गरेर त्यही अनुसार मन्त्रालय सुधार योजना बनाएका छौँ।
सरोकारवालाहरूले पछिल्लो समय केही कानुनी सुधार भए पनि संघ र प्रदेश सरकारबीच समन्वय नहुँदा उद्योगहरू मर्कामा परेको उल्लेख गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अफ्रिकी देश कंगोमा डुङ्गा दुर्घटना हुँदा 148 जनाको मृत्यु भएको छ। अधिकारीहरूले 100 भन्दा बढी व्यक्ति अझै बेपत्ता रहेको जनाएका छन्। देशको उत्तरी पश्चिममा रहेको कंगो नदीमा इन्धन बोकेको काठको डुङ्गामा आग लागे भएको थियो। त्यस लगतै उक्त डुङ्गा पल्टिएको थियो। डुङ्गामा करिब 500 यात्रु सवार थिए। नदीमा हाम फालेका महिला र बालबालिका सहित धेरै यात्रुले पौडिन नसकेर ज्यान गुमाएका हुन्। दर्जनौलाई जीवितै उद्धार गरिएको थियो, तर तीमध्ये धेरैजसो नराम्ररी जलेका थिए। रेडक्रस र प्रान्तीय अधिकारीहरूको सहयोगमा उद्धार टोलीहरू बेपत्ताहरूको खोजीमा जुटिरहेका छन्। अब खेल समाचार। आईसीसी अन्डर 19 विश्वकप क्रिकेटको एसिया छनौट अन्तर्गत नेपाल र अफगानिस्तान बीचको खेल रद्द भएको छ। मौसमका कारण खेल हुन नसकेपछि अङ्क बराबरी भए पनि रन रेटका आधारमा पछि परेपछि विश्वकप खेल्ने नेपालको सपना अधुरै रहेको छ। नेपाल अर्को वर्ष हुने आईसीसी 19 वर्ष मुनिको विश्वकपमा पुग्न असफल भएको छ। आईसीसी 19 वर्ष मुनिको विश्वकप एसिया छनौटमा नेपाल र अफगानिस्तान बीच आजको खेल वर्षाका कारण रद्द भएपछि नेपाल विश्वकपमा पुग्न असफल भएको हो। अर्को वर्ष जिम्बाब्वे र नामिबियासँग हुने 19 वर्ष मुनिको विश्वकपमा पुग्न नेपाललाई यो खेल जित्नै पर्ने थियो, तर हिजो बेलुकादेखि बिहानसम्म भएको वर्षाले मूलपानी मैदान भिजेर खेल सञ्चालन हुन ढिलाइ भएको थियो। 30 यार्ड सर्कलभित्रको मैदान सबै सुके पनि बाउन्ड्री लाइन छेउछाउको मैदान नसुकेका कारण म्याच रेफ्री तथा अम्पायरहरूले 20-20 ओभरको खेल हुन पनि सम्भव नभएको बताए खेल रद्द गरेका हुन्। नेपाल र अफगानिस्तान पहिलो 3 खेल जितेर निर्णायक अवस्थामा आइपुगेका थिए। नेट रन रेटका अफगानिस्तानमा अघि थियो। नेपाल, ओमन, युएई, अफगानिस्तान र हङकङ सहभागी यो प्रतियोगिता विजेता टोली 19 वर्ष मुनिको विश्वकपमा पुग्ने व्यवस्था थियो। नेपालले गएको वर्ष दक्षिण अफ्रिकामा भएको आईसीसी 19 वर्ष मुनिको विश्वकपमा अफगानिस्तानलाई 1 विकेटले पराजित गरेको थियो। त्यसपछि नोभेम्बरमा युएईमा भएको एसिया कपमा पनि नेपालले अफगानिस्तानलाई जितेको थियो। यो प्रतियोगिता अघि नेपाल र अफगानिस्तानका 19 वर्ष मुनिका टोलीले 3 खेलको श्रृङ्खला खेलेकोमा अफगानिस्तान 2-1 ले विजयी भएको थियो। नेपालले यसअघि 8 पटक आईसीसी 19 वर्ष मुनिको विश्वकप खेलिसकेको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रतिगामी षड्यन्त्र विरुद्ध एक हुन माओवादी अध्यक्ष दाहालको आग्रह। उत्पीडित वर्ग र समुदायलाई हक अधिकार दिलाउन लागि परेको दावी। आगामी जेठ 15 गते गणतन्त्र अन्त्य हुने जगमान गुरुङको दावी। भारतमा समेत नेपालमा हिन्दू राष्ट्र र राजतन्त्र फर्कने चर्चा भइरहेको जिकिर। पछिल्लो 9 महिनामा वाणिज्य ब्याङ्कहरूको कर्जा प्रवाह बढ्यो। कर्जा प्रवाह बढेसँगै अर्थतन्त्रले लय समात्ने आशा। कंगोमा इन्धन बोकेको डुङ्गामा आग लागि 148को मृत्यु। र अन्डर 19 विश्वकप खेल्ने नेपालको सपना अधुरै। मौसमका कारण अफगानिस्तान विरुद्धको निर्णायक खेल हुनै सकेन। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।